दर्शकबिन नमस्कार अनि स्वागत छ इड्यु समाचारको नयाँ भिडियो श्रृङ्खलामा म तपाईलाई स्वागत गर्छु। दर्शकबिन, के एसईई परीक्षाको अब औचित्य सकिएको हो र अथवा कक्षा 11 मा भर्ना लिनका लागि कक्षा 10 पास गर्नै नपर्ने हो? यदि साँच्चीकै त्यसो हो भने विभिन्न स्कुल तथा कलेजहरूले विद्यार्थीहरूको भर्ना सञ्चालन लिएकै होलान् त? कि पोखरा, काठमाडौँ लगायतका यी महानगरपालिकाहरूले कुरै नबुझिकन सूचना निकालेका होलान्? हो, यहाँ 4 लाख विद्यार्थीहरू अझै अन्यलमा छन्, तिनीहरूका अभिभावकहरू अझै अन्यल भइरहेका छन्। विद्यार्थीहरू भर्ना गर्ने या नगर्ने अथवा रिजल्ट भएपछि मात्रै गर्ने हो कि रिजल्ट नहुँदै भर्ना गर्ने हो भन्ने दुविधामा परिरहेका छन्। आजको भिडियो श्रृङ्खलामा हामी यही बारेमा चर्चा गर्नेछौँ। त्यति मात्रै होइन दर्शकबिन, कक्षा 12 को परीक्षा कहिले हुँदैछ भन्ने कुराको बारेमा पनि म तपाईँलाई जानकारी गराउँछु। त्यति मात्रै होइन, यस वर्ष कक्षा 12 को परीक्षा 100 पूर्णाङ्कमै हुने जनाइएको छ। भनौँ न, भौतिक उपस्थितिमै कक्षा 12 को परीक्षा हुने जानकारी हामीलाई प्राप्त भएको छ। यस बारेमा पनि म तपाईँलाई केही जानकारी गराउनेछु। त्यति मात्रै होइन, कक्षा 11 को अपडेट पनि म तपाईँलाई गराउनेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र केही सल्लाह, सुझाव र प्रतिक्रिया छन् भने तपाईँ कमेन्ट थ्रु हामीलाई दिन सक्नुहुनेछ। दर्शकबिन, मिति 2078 3 महिना 29 गते पोखरा महानगरपालिकाको शिक्षा शाखाले एउटा अनुरोध सहितको सूचना निकालेको थियो। त्यहाँ भनिएको थियो कि प्रस्तुत विषयमा एसईई परीक्षा 2077 को नतिजा प्रकाशन नहुँदै कतिपय विद्यालयहरूले विभिन्न प्रकारका सञ्चार माध्यमहरूबाट कक्षा 11 मा विद्यार्थी भर्ना सम्बन्धी सूचना जारी गरेको पाइएको छ। उक्त नतिजा प्रकाशन नभएसम्म कुनै पनि प्रक्रियाका नाममा विद्यालयले सो कक्षाको भर्ना नगर्न नगराउनु हुन सम्बन्धित विद्यालयहरूलाई अनुरोध गरिन्छ। साथै यस सूचनाको अवज्ञा गरेर नियमअनुसार कारवाही हुने पनि बेहोरा समेत जानकारी गराइन्छ। निर्देशक, शिक्षा महाशाखाका निर्देशकले नोटिस प्रकाशन गर्नुभएको छ। दर्शकबिन, त्यसैको 2 दिनपछि काठमाडौँ महानगरपालिकाको शिक्षा विभागका प्रमुख रामप्रसाद सुवेदीले पनि त्यस्तै बेहोराको सूचना निकाल्नु भएको छ। सूचनामा भनिएको छ, काठमाडौँ महानगरपालिकाका विद्यालय शिक्षा व्यवस्थापन नियमावली 2074 को नियम 78 को उपनियम 6 मा भनिएको व्यवस्था विपरीत कतिपय माध्यमिक विद्यालय र कलेजहरूले शैक्षिक सत्र 2077 को माध्यमिक शिक्षा परीक्षा एसईको नतिजा प्रकाशन नहुँदै कक्षा 11 मा भर्ना लिन थालिएको भन्ने गुनासो आएको छ। यस विभागको गम्भीर ध्यानाकर्षण भएको छ र यस्तो सम्बन्धमा काठमाडौँ महानगरपालिका अन्तर्गतमा सञ्चालित सबै मावि र कलेजहरूमा दिएअनुसार गराउन हुनलाई सूचना जारी गरिएको छ भनेर त्यहाँ विभिन्न तपसिल नियमहरू उल्लेख गरिएको छ। दर्शकबिन, साँच्चीकै यी दुईटा सूचनाले के प्रष्ट बनाउँछ भने एसईको के औचित्य सकिएको त होइन कि विद्यालयहरूलाई विद्यार्थीहरूबाट फी उठाउन हतार भइरहेको हो? साँच्चीकै दर्शकबिन, यी कुरामा हामी आफै दोधार भइराखिएको छ। दर्शकबिन, विद्यालय शिक्षा व्यवस्थापन नियमावली 2074 को नियम 48 को 4 र 6 मा स्पष्ट भनिएको छ कि कुनै पनि शैक्षिक सत्र सुरु नभइकन भर्ना गराउन नपाइने र यदि भर्ना गराइएको खण्डमा कानुन बमोजिम कारवाही हुने र भर्ना गराउँदा वार्षिक परीक्षा उत्तीर्ण हुनुपर्नेछ। के एसईई परीक्षा दिएर बसेका विद्यार्थीहरूको रिजल्ट आइसकेको हो त ती कलेजहरू जुन कलेजले विद्यार्थीहरू भर्नाका लागि सूचना निकालिरहेका छन्? दर्शकबिन, के यी विद्यालयहरूका संस्थापकहरूलाई यस्ता नियम र उपनियमहरू पक्कै थाहा नभएकै होला अथवा थाहा पाई पाई पनि थाहा नपाएको भान गरेका होलान्? यो चाहिँ शोचनीय विषय नै रहेको छ। त्यस्तै काठमाडौँमा गत वर्ष पनि कक्षा 11 र 12 मा tuition fee, dress, exam fee लगायतका विभिन्न शीर्षकहरूबाट स्टुडेन्टहरूबाट पैसा उठाएको भन्ने समाचार पनि नआएको चाहिँ होइन। त्यसैले पनि हुन सक्छ भद्रगोल रूपमा रहेको कक्षा 11 र 12 को त्यो लुटतन्त्रमाथि काठमाडौँ महानगरपालिकाले गिद्धे आँखा लगाएको र काठमाडौँ महानगरपालिकाले विभिन्न विषयवस्तु जस्तै माध्यमिक शिक्षा परीक्षा एसईको नतिजा प्रकाशन नहुँदै कक्षा 11 को भर्ना नलिनका लागि आग्रह गरेको छ र कक्षा 11 मा भर्ना गर्दा समयमै कक्षा 11 र 12 का विद्यार्थीहरूसँग लिने पुरा शुल्क पहिला नै निर्धारण गरेको हुनुपर्नेछ भनेको छ र रजिस्ट्रेसन फर्मको पैसा लिँदा, परीक्षा शुल्क लिँदाखेरि राष्ट्रिय परीक्षा बोर्डले तोकेको भन्दा बढी लिन नपाइने भनेर उल्लेखित गरेको छ। विद्यार्थीहरूलाई किताब, ड्रेस र अन्य शैक्षिक सामग्रीहरू भनेकै स्थानबाट खरिद गर्नका लागि बाध्य नगर्न पनि आग्रह गरेको छ। त्यति मात्रै होइन, कक्षा 11 र 12मा विद्यार्थीहरूलाई दिइने सेवा र विद्यार्थीहरूबाट लिइने शुल्क के कति हो भन्ने कुरा महानगरमा प्रस्तुत गर्नका लागि 15 दिनको समय दिएको जानकारी पनि गराएको छ। त्यति मात्रै होइन, कलेजले तोकिएको अनुसारको छात्रवृत्ति अनिवार्य रूपमा प्रदान गर्नुपर्ने र छात्रवृत्ति प्राप्त गर्ने विद्यार्थीहरूको विवरण शैक्षिक सत्र सुरु भएको 2 महिनाभित्र महानगरमा बुझाउनु पर्ने भनेर 6वटा निर्णयहरू गरेको जानकारी हामीलाई प्राप्त भएको छ। दर्शकवृन्द, यस्ता विभिन्न शीर्षकहरूमा कडाई गरेको त छ, तर के यो नियम नियममा मात्रै सीमित हुने त होइन? दर्शकवृन्द, कक्षा 11 र 12 को सिनारियो हेर्ने हो भने काठमाडौँ महानगरपालिकामा मात्रै होइन, एजुकेसनको हब मानिने प्रमुख सहरहरूमा पनि यस्तै अवस्था रहेको छ, जहाँ विद्यार्थीहरू सधैँ पीडित भइरहेका छन्। सञ्चालकहरूले शिक्षाको नाममा लुटतन्त्र मचाइरहेका छन्। नेपालमा नियम कानुन त सोझा साझा नेपालीहरूको लागि मात्रै हो। ठुला बडा बनाउँदा दुई चारजना नेता चिनजानको भरमा उनीहरूले के नियम कानुन मानेका छन्? अथवा हामी स्पष्ट देख्न सकिन्छ कि तिनीहरूले नै नियम कानुनको उल्लङ्घन गरिरहेका छन्। हो दर्शकवृन्द, यस्ता नियमहरू कागजमा मात्रै सीमित हुन्छन्। दुःख यहाँनेरि लाग्छ कि नियम बनाउने बनाउँदै जान्छ, मिच्ने मिच्दै जान्छ, यहाँ लुटिने लुटिरहेको हुन्छ र पीडित पीडित भइरहेको हुन्छ। पक्कै पनि दर्शकवृन्द, कक्षा 11 र 12 का विद्यार्थीहरूको सिलसिलामा मात्रै होइन, यहाँ शिक्षामाथि नै राजनीति गरिएको छ। दर्शकवृन्द, गत वर्षको सिनारियो हेर्नुहुन्छ भने कक्षा 11 का विद्यार्थीहरूले कति महिना पढे? विभिन्न कोर्सहरू फेर्ने बहानामा कक्षा 11 का विद्यार्थीहरू जुन अहिले 12मा पढ्दैछन्, ती विद्यार्थीहरू माथि राजनीति गरिएको थियो। गत वर्षको सिनारियो हेर्दाखेरि एउटा फिक्स डिसिजन नआएर विद्यार्थीहरू चपेटामा परेका छन्। शिक्षा नै अहिले धराशायी बनेको ज्वलन्त उदाहरण हाम्रै आँखा सामान्य छर्लङ्ग परेको छ। दर्शकवृन्द, तपाईँलाई के लाग्छ? आफ्नो सल्लाह, सुझाव र प्रतिक्रिया हामीलाई दिन सक्नुहुन्छ कमेन्ट थ्रु। त्यति मात्रै होइन, भर्खरै मात्र हामीलाई प्राप्त जानकारी अनुसार साउनभित्रै कक्षा 12 को परीक्षा गर्नका लागि सिसिएमसी सकारात्मक देखिएसँगै राष्ट्रिय परीक्षा बोर्डले साउनको चौथो हप्तादेखि परीक्षा सञ्चालन गर्ने तयारी थालेको छ भन्ने जानकारी हामीलाई प्राप्त भएको छ र त्यससँग सम्बन्धित केही अपडेट आउने बित्तिकै हामी तपाईँलाई जानकारी गराउँछौँ। त्यति मात्रै होइन, यस वर्षको परीक्षा पहिलाको जस्तो आन्तरिक मूल्याङ्कनबाट नहुने भन्ने जानकारी पनि आएको छ। सबै लिखित परीक्षाको विधिबाटै गर्ने भन्ने जानकारी हामीलाई प्राप्त भएको छ र त्यसैले कक्षा 12मा पढ्ने विद्यार्थी भाइ बहिनीहरू अलिकति राम्रो वेल प्रिपेयर भएर पढ्नका लागि म आग्रह गर्छु यही भिडियो थ्रुबाट। त्यति मात्र होइन दर्शकवृन्द, कक्षा 11मा इक्जाम कहिले हुन्छ भनेर विद्यार्थी भाइ बहिनीहरूले हामीलाई कमेन्ट थ्रु सोधिराखेका हुन्छन् र कक्षा 11को सिनेरियोमा कक्षा 11को परीक्षा आन्तरिक मूल्याङ्कनबाट लिएको अथवा इन्टरनल एसेसमेन्टबाट लिएको छ। त्यसैले सम्बन्धित स्कुललाई नै थाहा हुन्छ कि कक्षा 11को परीक्षा कहिले लिने, के लिने, लिएको छैन भने होइन भने कक्षा 11को परीक्षा भइसक्नेको हुनुपर्छ तपाईँहरूको विद्यालयमा। हामी अर्को भिडियो श्रृङ्खलामा यस्तै एजुकेसनल इन्फर्मेसनहरू लिएर उपस्थित हुनेछौँ। भिडियोलाई धेरैभन्दा धेरै साथीहरू समक्ष पुर्याउनका लागि, नयाँ अपडेटहरू पुर्याउनका लागि सेयर गरेर साथ दिनुहुनेछ भन्ने विश्वास मैले लिएको छु। अर्को भिडियो श्रृङ्खलामा हामी पक्कै पनि भेट हुनेछौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।